नेपाल उधोग वाणिज्य महासंघले बाँचौँ र बचाउँ भन्ने अभियानका साथ राहत वितरण कार्यक्रम 2020 आजबाट विधिवत रूपमा सुरुवात गरेको छ। काठमाडौँबाट सुरु भएको यस कार्यक्रम बिस्तारै सम्पूर्ण जिल्लामा जानेछ र कोरोना भाइरस विरुद्ध यो एउटा सहयोग अभियान निजी क्षेत्रले आज उद्घाटन गरेको छ।
उद्योग वाणिज्य महासङ्घ नेपालको तर्फबाट CSR गर्नुपर्ने एउटा अथवा गर्न पर्ने एउटा सरकारसँग भएको कुरा र हामीले गर्न मन लागेको हिसाबले हामी CSR अन्तर्गत एउटा सामाजिक सेवा गर्ने हिसाबले उहाँहरूलाई दैनिक आवश्यक पर्ने चिजमध्येमा केही खाद्यान्नका सामानहरू लगभग आज 40,000 किलो चामल र 5,000 किलो दालको लागि हामीले 4,000वटा प्याकेट बनाएर काठमाडौँ, भक्तपुर, ललितपुर र बनेपाका लगायतका क्षेत्रहरूमा उद्योग वाणिज्य संघ वडा कार्यालयहरू, स्थानीय सरकारहरूसँग मिलेर सुकुम्बासी बस्तीहरू, अनाथालयहरू, वृद्ध आश्रमहरू र पशुपतिमा रहेका विभिन्न सामाजिक संस्थाहरू अन्तर्गत 13-14वटा ठाउँबाट आज हामीले त्यो सामानहरू वितरण गर्ने कार्यक्रम राखेका छौँ। यो चिज पहिलो चरण अन्तर्गत उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा गरेका हो। जिल्ला जिल्लामा हामीले यस्ता कार्यक्रमहरू सबै 110वटै हाम्रा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र 102वटा वस्तुगत सङ्घ र हाम्रा एसोसिएट तर्फबाट पनि यो कामहरू भइराखेको छ। एउटा बोरा एउटा
यो विशेष परिस्थिति आइरहेको छ होइन, जस्तो अब यो राहत पनि वितरण भइरहेको छ, जति कुरो आइरहेको छ, जुन जुन कुरामा चाहिँ अझसम्म नि तयारी छैन भन्ने छ, त्यसमाथि सहज रूपले उपलब्ध भएन भन्ने आरोप पनि लागिरहेको छ। यसो अब सरकारले कसरी व्यवस्थापन गरिरहेको छ यसलाई अझै सहज रूपले?
अब यति बेला विशेष गरी अहिले मात्रा सङ्क्रमणको बढेको, त्यसको सङ्क्रमित मान्छेहरू अलि देखिया छ। विशेष गरी सुदूरपश्चिमको कैलालीमा र कञ्चनपुर अनि बागलुङमा र यो अलि बढ्छ कि भन्ने कुरोलाई ध्यानमा दिएर हामीले अझै त्यसलाई यो हिजोको मन्त्री परिषदले एउटा निर्णय गरेको छ। त्यो निर्णय भनेको के हो भन्दा आवश्यक पर्दा जिल्ला, प्रदेश, गाउँपालिका, नगरपालिका, टोलहरू पनि लकडाउन गर्न सकिन्छ भन्ने छ। र यो स्थितिमा हामीले कसरी व्यवस्थापन गर्ने आपूर्तिको आम जनतालाई भन्ने कुरोमा निजी क्षेत्र जसरी अघि बढेको छ त्यसले हामीलाई ठुलै समस्या पर्दैन भन्ने लाग्छ। र अहिले तपाईँले हेर्नुभयो, उद्योग वाणिज्य महासङ्घले यो स्थानीय तहमा जो अलि अभावग्रस्त छन्, न्यून आय भएका अथवा मजदुर, वृद्ध वृद्धाहरूलाई, विभिन्न आश्रमहरूलाई यो स्थानीय तहलाई परिचालन गरेर हामीले जसरी यो खाद्यान्न दिने काम भयो, यो त ठुलै ऊ हो। र उहाँहरूले आयात गर्ने र अनि व्यापारमा पनि घर घरमा सर्भिस गर्ने कुरो निजी क्षेत्रले जो गरिरहेछ, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण पक्ष छ। त्यसै गरी सरकारले आफ्नो तर्फबाट पनि गरिरहेछ।
छैन, भने अहिले के छ भने जस्तो खाद्यान्न जुन चाहिँ खुलिरहेको छ, कुनै ठाउँमा चाहिँ अहिले चाहिँ मूल्य बढेर आयो भनेर चाहिँ व्यवसायहरूले भनिरहेका छन्, व्यापारीहरूले भनिरहेका छन् भने चाहिँ अब यो मूल्य बढेर आइरहेको अवस्थामा मन्त्रालयले कसरी हेरिरहेको छ? मूल्य अहिले त बढ्ने अवस्था त होइन।
अब बाहिरबाट आउने आयात, नयाँ आयातमा मूल्य बढेको छ भने त्यो के कति बढेको छ त्यसलाई पनि हेर्छौँ हामी। अहिले तेलको मूल्य घटेको छ, त्यसलाई सन्तुलनमा ल्याउँछ भन्ने लाग्छ। पेट्रोलियम पदार्थको प्रति लिटर 10 रुपियाँ हरेक उसमा घटेको छ तपाईँको। र उहाँहरूको मूल्य बढेर आएको र त्यसले ट्रान्सपोर्टेसन भाडामा कति अन्तर आउँछ, के आउँछ, त्यसलाई ध्यानमा राखेर हामीले त्यो मूल्य समायोजन गर्ने कुरो हुन्छ।
मैले जहाँसम्म बजारको अध्ययन गर्दा त्यस्तो स्थिति छैन र कसैले अब यो अवसरको फाइदा उठाउन खोज्यो भने त्यसलाई आवश्यक कारवाही गरिन्छ, सूचना आउनु पर्यो।
कस्तो भने अब जस्तो थोक विक्रेताहरूले जस्तो अहिले खुलिरहेको छ, उनीहरूले चाहिँ अहिले सामान मगाउँदाखेरि चाहिँ मूल्य बढेर आयो, तपाईँले मूल्य बढेर बेच्नुपर्छ भनेर चाहिँ विक्रेताहरूले भनिरहेको छ, व्यवसाय भनिरहेको छ, त्यसलाई कसरी गर्ने यसलाई नियन्त्रण?
होइन, मैले भने नि अब त्यही त हामी बुझ्छौँ त्यो के कति मूल्य बढेर आएको छ, उहाँहरूको बुझेपछि त्यसमा बढे अनुसारको अब यता पेट्रोलियम पदार्थको पनि घटेको छ, त्यसलाई सन्तुलनमा ल्याउनु पर्यो नि त। त्यो कुरोलाई मध्यनजर गरेर हामीले अध्ययन गर्छौँ, मन्त्रालयले अध्ययन गरेर त्यो कुरो।
फेरि फेरि
ल सुन्नु त, हाम्रो सकियो सकियो।
ओके। ल ल।
सुमन मेरो पहिलेकै हो, 6397। हामीले नै उल्लङ्घन गरेनौँ भने यसरी 25 नम्बर
जुन अहिले यो विषम परिस्थितिमा महासङ्घले जुन एउटा योजना सुरु गरेको छ, यसलाई कुन तरिकाले वितरण गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ र यसको वितरण गर्ने मापदण्ड कसरी तयार गर्नुहुन्छ?
हामीले चाहिँ अब दुई तिन किसिमले गरिरहेको छौँ। एउटा चाहिँ प्रिभेन्सनको सामानहरू चाहिँ हामीले नेपाल सरकारलाई पनि हामीले वितरण गरेको छौँ होइन, र घोषणा पनि गरेको छौँ र खाद्यान्नको अभाव नहोस् भन्ने कुरामा आपूर्तिमा पनि हामीले एकदमै सहज होस् भन्ने कुरामा आफ्नो चेम्बर्सहरूलाई परिचालन गरेका छौँ, वस्तुगतहरूलाई परिचालन गरेका छौँ। र अहिले खाद्यान्नको अभाव भएको चाहिँ धेरै ज्यालादारीको श्रमिकहरूलाई देख्यौँ र कति सुकुम्बासी ठाउँमा यस्ता कुराहरू हामीले सुन्नमा आएपछि चाहिँ हाम्रो जिल्लाको चेम्बर्सको थ्रु र त्यहाँको स्थानीय प्रशासन भनौँ न र त्यहाँको चाहिँ वडाका अध्यक्षज्यूहरूसँग हामीले कोअर्डिनेट गरेर अहिले चाहिँ भक्तपुर अनि त्यसपछि ललितपुर र बालाजुको जुन औद्योगिक क्षेत्रको श्रमिकहरू छ उहाँहरूलाई चाहिँ वितरण गरिरहेछौँ। करिब 40,000 पिसेस छ अहिले हामीसँग। र त्यो सँगै चाहिँ हामीले अरू अरू ठाउँमा जस्तै जुन यो स्टुडेन्ट्सहरू पनि भन्ने मैले सुनेँ कि अलिकति स्टुडेन्ट्सहरू पनि त्यहाँ अलिक खाना नपाएर बसेको स्टुडेन्टहरू पनि छ भन्ने सुने। उहाँहरूलाई हेरेर हामीले चाहिँ स्थानीय वडाहरूसँग चाहिँ हाम्रो चाहिँ साझेदारी भइरहेको छ स्थानीय प्रशासनसँग र त्यहाँको चेम्बर्सहरूसँग।
लकडाउनको जुन समय थपेर जाने अवस्था छ, जब खाद्यान्नकोमा त अभाव पर्छ परिसकेको छ भने अब निजी क्षेत्रले अभाव नहोस्, मूल्य पनि अवैध रूपमा नलिउन् भनेर कसरी त्यसलाई गृहकार्य गरिरहेको छ, जबकि सही मूल्यमा पाउन् भनेर महासङ्घले केही योजना बनाएको छ?
अवश्य नै योजना बनाएको छ र हामीले पहिला नै एउटा अपिल पनि निकालिसकेको अवस्था छ होइन। हामीले चाहिँ देशभरिका हाम्रो जुन छाता सङ्गठन भएकोले चेम्बर्सहरूलाई, वस्तुगतहरूलाई चाहिँ कुनै पनि खाद्यान्नको अति आवश्यक वस्तुको चाहिँ अभाव हुनुहुन्न भन्ने कुराको हामीले अपिल पनि निकालिसकेका छौँ र हामीले आफ्नो मेम्बर्सभित्र सर्कुलेट पनि गरिसकेको छौँ र अति आवश्यक जुन उद्योगहरू छ त्यसलाई पनि सञ्चालन गर्न यस्तो कठिन परिस्थितिमा पनि हाम्रा उद्योगी र व्यवसायीहरूले चाहिँ स्थानीय प्रशासनहरूसँग मिलेर ढुवानीको कामहरू त्यो अगाडि बढाएको छ। र मलाई जहाँसम्म लाग्छ अब इन्डियाबाट पनि खाद्यान्नको ढुवानी को चाहिँ एउटा कोअर्डिनेसन सरकारसँग मिलेर हामीले गरिरहेछौँ, खास गरी उद्योग वाणिज्य मन्त्रालयसँग। त्यसले गर्दाखेरि त्यति अभाव हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छैन र हामीले आपूर्ति सहज हुनुपर्छ भन्ने कुरामा चाहिँ एकदम ध्यान दिइरहेको छौँ। र जुन यहाँले भन्नुभयो भाउ बढाउने कुराहरूको कुरा आयो, त्यसमा चाहिँ हामीले अहिले भाउ बढाउनुहुन्न र कसैले चाहिँ इलिगली त्यस्ता काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी नेपाल सरकारको उद्योग मन्त्रालयसँग चाहिँ बार बार हाम्रो कोअर्डिनेसन पनि भइरहेको छ।
छ नि अध्यक्षज्यू, तपाईँहरूले भन्न 1 करोड दिने घोषणा गरेर 50 लाख नगद दिनुभयो, थप 50 लाख रुपियाँ खाद्य वस्तु लगायतका विविध सामग्री दिने भनेर जुन नेपाल सरकारलाई अलरेडी प्रतिबद्धता जनाइसक्नु भएको छ, त्यो कहिलेसम्म दिइसक्नुहुन्छ, कसरी दिनुहुन्छ, यही संयन्त्र हो या स्थानीय तहसँगको समन्वय र सहकार्य?
अहिले पनि हामी स्थानीय तहसँगै एउटा संयन्त्र र सहकार्य गरेको छौँ र हामीले सेनिटाइजरको कुरा भयो, पिपिईहरू पनि हामीले सकेसम्म सप्लाई गर्ने कोसिस गरिरहेको छौँ र गरेका पनि छौँ। र हाम्रो संयन्त्र र हाम्रो कार्य भनेको चाहिँ स्थानीय चेम्बर, हाम्रो जुन जिल्लाको चेम्बर, नगरको चेम्बर र स्थानीय सरकारसँग मिलेर त्यहाँको चाहिँ वडासँग मिलेर नै हामी अगाडि बढ्छौँ।
कता गयो अब?
संयोजकलाई गएको हेर्नु पऱ्यो नि त।
कोरोना भाइरसले सिर्जित गरेको यस महामारीको समस्यामा निजी क्षेत्रले देखाएको यो सक्रियता उदाहरणीय छ र अहिले पहिलो चरणमा 40,000 किलो चामल र 5,000 किलो दाल लगायतको खाद्यान्न सामग्रीहरू अहिले वितरण गरिँदैछ र यो अभियानमा सबैजना सहभागी हुन जरुरी छ। यो कोरोनाको महामारीको यो अभियानमा विपन्न भएका वर्गहरूलाई सहयोग पुर्याउनु सामाजिक कार्य हो। अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि कोरोना भाइरसले पार्ने स्वास्थ्यको साथसाथै सामाजिक र आर्थिक समस्याहरूको बारेमा पनि ध्यान दिनको लागि सबै सरकारहरूलाई अनुरोध गरेको छ। तसर्थ सम्पूर्ण निजी क्षेत्र पनि यसरी सहयोगमा लाग्न अहिले जरुरी छ र बाँचौँ र बचाउँ भन्ने अभियानका साथ सञ्चालित यस कार्यक्रमले सम्पूर्ण जिल्लामा गएर पीडितहरूको लागि यो राहत प्रभावकारी होस् भन्ने हाम्रो अपेक्षा रहेको छ र यसको लागि महासङ्घ धन्यवादको पात्र छ र हामी पनि चाहन्छौँ कि सबैजना यस्तो अभियानहरू सुरुवात होस् र सबै तर्फबाट साथ र सहयोग र मानवीयताको यो पहल।
हामीलाई होइन, हामी त हामीले केही दिँदैनौँ हजुर। यस्तो यसरी ए लव प्रसादको आइसक्यो, यस्तो ठिक छ। ल खोइ गाडी तपाईँको गाडी त्यहाँ ल्याएको छ हजुर। ल मगाउनुहोस्, उहाँको भइसकेको छ हजुर, त्यही राख्नु। ल
ए हिरो शर्माजी।
तपाईँको भइसकेको छ है। यो हिजो रिक्वेस्ट आइवरी यसलाई 30 बोरा कि कति बोरा दिने भनेको।